प्यार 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 हामी दुईजना नबोलिकन हामी बस्न पनि सक्दैनौँ, काम पनि गर्नु सक्दैनौँ।
तपाईँहरूलाई थाहा छ एउटा कुरा, हामीहरू बोल्दा बोल्दा होइन यति धेरै बोल्छौँ, मान्छेहरू इरिटेट हुन्छन् के हो
ए नबोल्न चुप लाग एकछिन भन्ने टाइपको हामीले गालीसम्म खान्छौँ कि हामी त्यति धेरै बोल्छौँ हामी दुईजना होइन।
बोल्छौँ। नसुते
यहाँनिर हेर्नु, यसरी चाहिँ आयुषको भुजुरी खाजा पकाइसकेँ होइन। अब यो चाहिँ भुजुरी बनाएर अनि लाने अरे। अनि यो चाहिँ टाइम हुँदैन, अनि अर्को कुरो पानी पनि हुँदैन अथवा त।
हुँदैन, टाइम पनि कुरा पानी
तर यो अहिले चाहिँ पम्प सेट खोलिराख्नुपर्छ नि त, किनभने अब यहाँ पानी लगाउँदै हुन्छ खेतमा। यहाँ हेर्न सक्नुहुन्छ ऊ अब परको खेतमा पानी लगाउँदैछौँ नि त, पाइपबाट यहाँबाट जान्छ अनि यो बाट निस्किन्छ भरिभरितिर नुहाउनु बेलुकातिर।
अनि यो मौकामा चौका चिसो हुने। साथीहरू हेर्न सक्नुहुन्छ होला, हामीहरूले लुगा सुगा धोएर होइन सुकाएर यहाँ कति धेरै लुगा धोएको है। अब यहाँ लुगा सुगा धोएर अब हामीहरू अब
Hello friends, good morning, welcome back to my channel. आज चाहिँ म बिहानैबाट भ्लग स्टार्ट गरेँ होइन, किनभने मेरो छोरोलाई अहिले टिफिन रेडी गरिदिँदैछु। अब स्कुल जानलाई रेडी हुँदैछ नि त छोरो। अनि टिफिन चाहिँ के लाने भनेको आज अन्डा फ्राई लाने अरे, त्यही भएर अन्डा फ्राई गरेर पठाइदिनु लागेको छु। अनि अब टिफिन बनाएर अनि छोरोलाई पठाइसकेर अनि त्यस पछाडि खानासाना बनाउनु छ। आज लुगा पनि धुनु छ। आज रुबी पनि काममा जानुहुन्न अरे, अब लुगा धुने अरे आज। अनि भोलि छुट्टी छ शनिबार होइन। सो आज चाहिँ अब लुगासुगा धोएर सबै काम सक्नुपर्ने छ। भोलि पनि म बिहान मन्दिर जान्छु, अनि मन्दिर गएर फेरि टाइम लाग्छ आउनलाई, अनि त्यही भएर आजै गर्ने भनेर सबै कामहरू आजै गर्नुको लागि यहाँनिर रेडी भइसकेको छ साथीहरू होइन। अनि त्यही भएर मैले पनि आज बिहानैबाटै भ्लग स्टार्ट गर्नु पर्यो। हिजो पनि मैले बिहानैदेखि गरेको थिएँ, बेलुकासम्म बनाएँ। अब आज पनि बिहानदेखि भरे बेलुकासम्म बनाउनु पर्यो भनेर चाहिँ अनि भ्लग स्टार्ट गरेको छु। हजुरहरू कतिखेर उठ्नुभयो, कतिखेर चिया खानुभयो कमेन्ट गर्नु होला। मैले चाहिँ चिया खाएको छुइनँ, अब नानीलाई सबै थोक रेडी गरेर अनि मात्रै खान्छु। बिहान उठेर यता र उति गर्दा गर्दै टाइम बितिहाल्छ, अनि त्यही भएर अब रेडी गर्छु नानीलाई खाजासाजा, अनि त्यस पछाडि म पनि चिया खान्छु। यहाँनिर चाहिँ अन्डा भोलि रेडी गरेको छु। उसलाई प्याज नहालिकन त्यत्तिकै अन्डा मात्रै फ्राई गरिदिनु अरे, अनि अन्डा मात्रै लाने अरे, अनि त्यही भएर अन्डा मात्रै फ्राई गरिदिनु लागेको छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। म यो सबै रेडी गरेर अनि फेरि देखाउँछु। यहाँनिर हेर्नु, यसरी चाहिँ आयुषको भुजुरी खाजा पकाइसकेँ होइन। अब यो चाहिँ भुजुरी बनाएर अनि लाने अरे, अनि यो चाहिँ यतिकै खाने अरे। मैले फ्राई राइस बनाइदिन्छु नि त, अन्डा र भात फ्राई गरिदिन्छु भनेको भात नहालिदिनु अरे, बरु त्यो भातको साटो अन्डा मात्रै हालिदिनु भन्यो, अनि त्यही भएर अन्डा मात्रै हालिदिएको। यहाँ हेर्नु, यहाँ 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 यिनीहरू दुईजनाको पारा हेर्नु यहाँ,
मेरो छोरी, मेरो बुन्टी, कुटु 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 कुटु,
राम राम राम, के हो पारा
मेरो छोरी, हाई भन्दा त छोरी उता हेलो।
मुसी कति मजाले सुतेकी थिए अघि बिहान रुबीसँग अँगालो मारेर पुरा सिरा उसमाथि ब्ल्याङ्केटमाथि।
आज यसलाई नुहाइदिनु पर्छ
अस्ति नुहाइदिन्छु भनेको भए अघि चारलाई नुहाएको दिन नुहाउनु पर्छ ल मुसी भनेको त यहीँ गर्दै थियो, भरे हेरेको त छैन मुसी त कहाँ टाप ठोकी ठोकी।
हो। भागे छोरी,
ओह मेरो छोरोको त आज गिटार बोक्यो।
माइजूलाई नुहाइदिँदाखेरि भागेको मेरो बुन्टी छोरी।
खै
ऊ दादा
मुसी निन्द्रैमा छ आज। अँ छोडिदिउँ
रातभरि सुतेको थिएँ त हौ, कहाँ निद्रा म।
त्यो बिरालो पनि जति निन्द्रा जति सुते निन्द्रा पुग्दैन फेरि, थाहा छ,
यो भनेको जसरी आमा त्यसरी छोरी होइन छोरी, आमा पनि त्यस्तै छोरी पनि त्यस्तै।
जति सुते निन्द्रा पुग्दैन। ल अब छोरोको खाजा पनि रेडी भयो, अब यसलाई प्याक गरिदिन्छु होइन।
अब तेरो बाउ कस्तो छ होला मलाई
अब छोरोले आज गिटार लिएर जाँदैछ सिङ्गिङको लागि, अनि फुटसल पनि। आमा मेरो छोरोले कथक भ्याउँछ हौ सिङ्गिङ फुटसल। लु हेर यहाँ सुतेको। साथीहरू खानासाना पाकिवरी यहाँनिर हेर्न सक्नुहुन्छ है, मामसाम पकाइवरी सबै थोक रेडी गरेर भाँडाकुँडा खन्याइ खुन्याइ गरेर मस्काएर अब हाम्रो लुगा धुने काम आज। यहाँनिर हेर्नु न हामीसँगै लुगा छ एक कारी, यो धोइसक्नुभयो। अब मेरो पखाल्ने काम यहाँ पखाल्नलाई रेडी होइन। यता धुँदै हुनुहुन्छ, तर घाम भयो कि यतापट्टि बस्नु क्या रुबी शीतलमा
ए यताबाट अब छाया आउँदैछ,
होइन। अब यता बस्नु, म यहाँ बसेर पखाल्छु, अनि त्यस पछाडि अहिले फेरि यता घाम आउँछ अनि फेरि यता सर्नु, त्यही गरौँ। यो यस्तै घाममा बसेर धोक्दै गर्नु त।
काली हुन जान्छु।
म पनि त पखाल्दा काली नै त हुन्छु नि, यहाँ पनि त घामै त छ पखाल्ने ठाउँमा।
यहाँ सुन्नु न, के भन्छ तपाईँ गोरी अनि म काली, तपाईँको म काला टिका बन्दैछु, तपाईँको आँखातिर नजर लाग्दैन।
ओ झन् राम्रो, मलाई झन् राम्रो। अनि हेर्नु साथीहरू, यो ब्ल्याङ्केट पनि अब धुनु छ, दुई दुईवटा ब्ल्याङ्केट छ।
त्यो मुसीको हेर्नु न भुतला सबै आमा
मुसी सुत्छ नि त तपाईँसँग यहाँ, त्यही भएर मुसीको भुत्ला टन्नै छ।
मुसीको
म पनि लुगा पखाल्नु पर्यो साथीहरू।
कस्तो चम्किराख्दैछ यो सुरज हेर होइन, सुरज हेर, तिमीले यस्तो मलाई माया मार्ने होइन है, मलाई माया गर्छौ भने तिमी अहिले एकछिनको लागि जाऊ, म लुगा पखालेसम्म।
यता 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 बस्नु, लुगा धोएसम्म भन्नु न।
त्यो लुगा पखालेर लुगा धोएर त पखाल्नुपर्छ नि।
हेर्नु साथीहरू, अब उ त्यो आरी पनि प्याक छ, त्यो आरीको लुगा पनि त्यहीँ खनाउनु न, यो दुइटामा गरेर पखाल्नु पर्यो क्या। यो लुगालाई पनि त्यहीँ खनाउँदा हुँदैन।
अर्को
कुन अर्को कहाँ छ अर्को? यही एउटा, त्यो एउटा, अनि यो एउटा होइन, त्यसमा त लुगा पखालेर हाल्छु नि त।
एकछिन रुक्नु, हाल्नु त चाय कसलाई यसलाई एकछिनमा भिजाउँदा हुन्छ।
लु हेर्नुहोस् गाइस, यसलाई किन नभिजाएको यसलाई? ए अब घामले हो।
टाउको दुखिसक्यो यार।
अब हामी लुगा धोइसकेर अनि मात्रै खाना खान्छौँ कि। अब यो छिटो गएर काम सक्नु पर्यो पहिला। घाम लास्टै चर्क्यो, अघिसम्म बिहानसम्म घाम थिएन, अहिले घाम चर्क्यो।
अब साथीहरूले भन्नुहुन्छ होला यति धेरै लुगा कति दिनको होला, एक महिनाको जस्तो भारी भन्छ।
होइन, एक हप्ताको
एक हप्ताको लुगा कसम भनेको दिनमा हाम्रो 3वटा लुगा चेन्ज हुन्छ, 3-4 होइन।
3 जोर। घर बस्दा एक जोर, बाहिर हिँड्दा एक जोर, गर्दा दुई जोर थुप्रिहाल्यो। अनि ऊ बिहान
फेरि बिहान सुन्नु, बिहान अर्को लुगा हुन्छ, घुम्न जाँदा गरी अर्को हुन्छ, काममा जाँदा गरी, फेरि कामबाट आउँदा गरी फेरि अर्को लुगा हुन्छ, फेरि सुत्दा गरी अर्को लुगा हुन्छ, 4वटा लुगा हुन्छ
हो त, दिनमा एक दिनमै।
एक दिनमा।
अनि त्यही भएर धेरै मिच्नु पनि पर्दैन, सर्लक्क सर्फमा हाल्ने, खर्लाक खर्लाक साबुन अलिअलि लाउने, पखाल्ने, सुकाउने, त्यसो गर्ने गरेछ।
अनि यस्तो के एकचोटि लगाएपछि नि फेरि त्यो लुगा लाउन मन लाग्दैन कि। हाम्रो जात यस्तै रहेछ यार, केटी जात त।
गाह्रो छ गाइज, केही छैन,
केटाहरू त एउटा लुगा एक हप्तासम्म एक महिनासम्म नलगाइकन हिँडिदिन्छन् यार, उनीहरूको केही बाल्दै हुँदैन।
हुँदैन।
हाम्रै दाइलाई हेर्नु, लास्टमा दाइले भिडियो हेर्नु चाहिँ मलाई मार्नु जान्छ।
लु हजुर आउनु तपाईँ यहाँ एकछिन मोबाइल बोकेर शीतलमा बस्नु, म त्यति पखालिहाल्छु।
यता पनि ल पक्कै, उता पनि ल पक्कै, यो भाउजूको जातै यस्तै रहेछ भाइ।
हेर्नु न, गीतले मलाई सटर हान्दै हुनुहुन्छ। म अलिकति राम्ररी बोलेँ मिलेँ भने नि रुबीले मलाई हेपिहाल्नुहुन्छ हौ। अनि एकजना सिस्टर त यहाँ जज बन्दै आउनु भएको थियो नि, ए तिमी नै यस्तो रहेछौ, तिमी नै उस्तो रहेछौ, तिमीले नै कुरा कोट्याउँदी रहेछौ, तिमीले नै उ गर्दी रहेछौ भनेर हाम्रो एकजना जज हुनुहुन्छ, कोमल केसी भन्ने सिस्टर हुनुहुन्छ होइन। उहाँले यति धेरै जज गर्नुहुन्छ कि उहाँलाई मेरो घरको बारेमा सबै कुरा थाहा छ कि उहाँ चाहिँ हाम्रो घरको जासुसी हुनुहुन्छ कि क्या हो जस्तो लाग्छ। हामी यहाँ के गर्दैछौँ, कसो गर्दैछौँ, हामीले कसलाई के गरेको छौँ अरे आमामा हामीले खोइ मैले त खोइ के गरेँ अरे हौ, घरमा सबैजनालाई हेपी अरे, खोइ के के अरे। राम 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 दिदी तपाईँ के हो, अनि तपाईँलाई त सबै मेरो घरको हिस्ट्री सबै थाहा रहेछ त हौ, होइन नन्दा?
हो है हो, उहाँ भनेको भगवान हो, देवता हो।
अब रुबी र म कतिखेर कसरी बोल्छौँ त्यो हामी सबै रुबी र म नि क्यामेरामा मात्रै होइन, अरू बेला पनि अघिसम्म यहाँ रुबी र म डिस्कस गर्दा गर्दा गरेको। हामीलाई डिस्कस नगरी प्यार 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 हामी दुईजना नबोलिकन हामी बस्न पनि सक्दैनौँ, काम पनि गर्नु सक्दैनौँ।
तपाईँहरूलाई थाहा छ एउटा कुरा, हामीहरू बोल्दा बोल्दा होइन यति धेरै बोल्छौँ, मान्छेहरू इरिटेट हुन्छन् के हो,
ए नबोल्न चुप लाग एकछिन भन्ने टाइपको हामीले गालीसम्म खान्छौँ कि हामी त्यति धेरै बोल्छौँ हामी दुईजना होइन, तर गाली गर्छ गऱ्यो भने हामी बोल्न छोड्दैनौँ।
बोल्छौँ नसुतेसम्म भाइ।
एकछिनमा कि त्यति म चिसो छु तपाईँ तातो हुनुहुन्छ घाममा बसेर, अनि एकछिनमा खिति त्यति गरेर हाँसो, अनि एकछिनमा फेरि ए तपाईँले यस्तो गरेको भने, अनि रुबी ए तपाईँ यस्तो भन्नु, अब ऊ गीत गाई गाई सटर हान्नुहुन्छ, अब ए यो भाउजू यता पनि लपके उता पनि लपके, भाउजूको जातै यस्तो भन्नुहुन्छ।
बुढेसकाल लाग्यो गाइजहरू।
अनि त्यसो भने चाहिँ म पनि अब के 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 भन्नु थाल्छु, तपाईँ पनि त यस्तो हो नि त, तपाईँ यस्तो नि त भन्दा भन्दै हाम्रो 2-4 घन्टा त्यत्तिकै जान्छ। हामीले यत्तिकै क्यामेरा अन गरेर यहाँ हामी काम गर्नु भने तपाईँहरूले थाहा पाउनुहुन्छ कि हामी कस्तो छौँ भनेर।
तर एक दिन मलाई कसम भनेको, एक दिन मलाई के विचार आएको छ, हामीहरू सुरुदेखि लिएर अन्तिमसम्म हामीहरू के काम गर्छौँ, एउटा सिसी क्यामेरा टिभी यहाँनिर जोडिदिनु पऱ्यो किचनमा, अनि एउटा बेडरुममा, एउटा बाहिर बरन्दामा, उता यता आउनु यता आउनु, उता उता झगडा गरौँ भन्दै। अनि
यहाँनिर म चिप्लेर लडेँ भने नि जिम्मेवारी तपाईँ हो नि, फेरि यहाँ मोबाइल समाउनु।
हो हो एउटा कुरा भन्नु त, तपाईँलाई लाज शरम छ कि छैन भन्नु त?
म चिप्लेर लडेँ भने किन
बुहारी भएर हाफ प्यान्ट कट्टु लगाएर म छोरी भएर यहाँ हेर्न सक्नु र सुरुवाल लगाएको, उहाँ हेर्नु न नाचेको, फेरि नाच्नु त, अघि कसरी नाच्नु अब नाच्नु न
मेरो फिगरको काकोला सबैजनाले भन्छ म प्रेग्नेन्ट हो भनेर सोध्नु, मेरो भुँडी कहाँ छ र म प्रेग्नेन्ट देखिन्छु भन्छु कि म।
एकछिन, अझै जुम गर्नु नदिनु लु, अब भुँडी देखाउनु।
रुबी मेरो भुँडी कहाँ छ र म प्रेग्नेन्ट जस्तो देखिन्छु कि सबैजना।
त्यो यस्तो के साथीहरू,
हिजो पनि त्यहाँ सोधिरहनु भएको छ कमेन्टमा, दिदी तपाईँ प्रेग्नेन्ट हो भनेर। म प्रेग्नेन्ट होइन बा, म प्रेग्नेन्ट होइन, म अहिले प्रेग्नेन्ट हुन मन छैन होइन, म प्रेग्नेन्ट अहिले छुइनँ।
म भएँ भने तपाईँहरूले मलाई सोध्नै पर्दैन, म आफै भनिदिन्छु म प्रेग्नेन्ट भएँ भनेर।
ए बाबा, उहाँ तपाईँले भन्नु पनि पर्दैन के, आफै नै थाहा हुन्छ मान्छेले। किन भन्नु न, अब
होइन, म भन्छु नै, म देखाइदिन्छु, चेक गरेको सबै देखाइदिन्छु, उहाँहरूले सोध्नै पर्दैन क्या।
यहाँ सुन्नु न, मैले के भन्न खोजेको, तपाईँले भन्न भनेपछि पनि उहाँहरूलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्यो भने अब एक दिन दुई दिन एक महिना दुई महिना मान्छेले लुकाउँछ हो कि होइन भन्नु त?
तपाईँले अहिले के भनेको, मलाई बुहारी भएर हाफ प्यान्ट लाउनु मिल्दैन अरे? कहाँ लेखेको छ बुहारीले हाफ प्यान्ट लाउनु हुँदैन भनेर चाहिँ?
यो रुबीको डिक्सनरी किताबमा लेखेको छ।
अघि बिहानसम्म उही आफै कुन कट्टु लाएर हिँड्दै हुन्थ्यो भने नि साथीहरू, यहाँ होला सायद।
ए नदेखाउनु छ,
हो, यो कट्टु लाएर हिँड्दै हुन्थ्यो। यो त कम
म त देखाउँदिनँ।
होइन, यो कट्टु यत्रो यत्रो कट्टु यहाँ देखाउनु ल, ल यत्रो कट्टु लाएर हिँड्दैछ। यो कट्टु त कमसेकम मेरो भन्दा त छोटो छ नि त। यो कट्टु है गाइस, मेरो भन्दा छोटो छ, यहाँ देखाउनु। यो कट्टु मेरो भन्दा छोटो छ, कम्मर ठुलो भएर केही हुँदैन, तर छोटो छ नि।
म कम्मर कति ठुलो छ हेर्नु न उसको।
अनि तपाईँ चाहिँ लाएर हिँड्नुभयो बिहानभरि,
साँच्चै म त्यति धेरै मोटी छु नि,
अहिले खोलेँ भनेर मलाई चाहिँ कट्टु लाउने अरे।
म कति मोटी छु, मेरो कम्मर हेर्नु न।
लाउँछु, मलाई जस्तो मन लाग्छ लाउँछु, जस्तो मन लाग्छ खान्छु, जस्तो मन लाग्छ हिँड्छु। मलाई कसले तपाईँले छेक्दा म छेकिन्छु?
ओए भाउजू सुन्नु न, तपाईँलाई आज मेरो हाफ प्यान्ट देखाउनु भयो, मान्छेहरूले के भन्छ, आमा बाबा कति
कम्मर
त्यो म भनौँ भने यो होइन, यो हाफ प्यान्ट पुरानो भइसकेछ के, तर मलाई फ्याल्नले यस्तो लोभ लाग्छ, मलाई आफ्नो पुरानो लुगा नै फ्याल्न मलाई कस्तो लोभ लाग्छ नि भाउजू।
धन्न पानी मजाले आउँछ र पखाल्न मजाले सकिन्छ साथीहरू। अब यो घाममा यो कविताको त कामै छैन भनेर कमेन्ट गर्नेहरूले हेर्नु होला। हामी काम गर्छौँ तर सबै काम देखाउँदैनौँ कि। यस्तै हो गाइज, हाम्रो काम भनेको यस्तै हो होइन। तपाईँहरू हेर्दै गर्नु होला। हामी लुगा धोइसकेर सुकाएर सबै काम सकेर अनि मात्रै खाना खान्छौँ। कन्टिन्यू भ्लग गाइज। रुबीलाई के बोल्नु छ भने बोलिहाल्नुहोस्, फेरि भरे यो भाउजूले त मलाई बोल्नै दिन भ्लगमा, आफू मात्रै पटर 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 गरी भन्ने नबनाउनु,
त्यस्तै हो साथीहरू, धेरै बोल्यो भने आफ्नै नै नोक्सान हुन्छ, त्यही भएर म धेरै बोल्दिनँ, किनकि धेरै पोलपट्टि भाउजूको खुल्छ, सो त्यही भएर मैले बोल्दिनँ।
त्यही भएर नबोल्नु भएको।
तपाईँको धेरै कुरा मेरो मुखबाट चिप्लिन्छ, फेरि भन्नुहुन्छ यो कुरा भन्नु थिएन, किन भन्नुभयो ब्लगमा भन्नुहुन्छ।
ए भन्नु भन्नु भन्नु, के के भन्नु मन लागेको छ भन्नु के। तपाईँले भन्दैमा मेरो यो कपाल पनि हल्लिँदैन।
कपाल हल्लिँदैन? एकछिन एकछिन छेउमा आउन दिनु त मलाई, यता आउनु त, यहाँ हेर्नु न, यता एकछिन यो धारो बन्द गर्नु न एकछिन, यहाँ आउनु यहाँ आउनु यहाँ आउनु।
तपाईँले जे भने पनि मेरो यो कपाल पनि हल्लिँदैन।
यी हल्लियो, यी हल्लियो, हल्लेन? ओइ मुसी,
खुट्टा कुल्चिदिउँ, केही हुँदैन, भाग्यो।
खुट्टा खुल्च्यो यार, म त तर्सेँ, म्याउ गरेर कराएँ यार म।
मैले नि अस्ति कुल्चेको त्यो नदेखेर क्या, नदेखेर अस्ति मैले कताको कुल्चेछु कि म्याउ गरेँ अनि भागेँ। ल साथीहरू हेर्दै गर्नु होला।
म त
अब लुगा पखालिसकेर सुकाउनु छ, घाम पनि चर्किसक्यो धेरै, छिटो छिटो काम सक्नु पर्यो।
मलाई साँच्चै कि मेरो छोरीको कति माया लाग्छ कि कसो भनेको, बिचराको उसको खुट्टा नै मैले किल्चिदिएँ, जानी जानी किल्चेको होइन,
कति छ मेरो मोबाइलमा चार्ज देखिँदैन, देखिँदैन।
हेर्नु न उतातिर फर्काउनु।
बन्द गर्नु, बन्द गर्नु।
ए ल साथीहरू हेर्न सक्नुहुन्छ होला, हामीहरूले लुगा सुगा धोएर होइन सुकाएर यहाँ कति धेरै लुगा धोएको है। अब यहाँ लुगा सुगा धोएर अब हामीहरू अब भात खान आँटेको छौँ। माम मतलब भात भन्दा पनि अलिकति रोटी हुन्छ, अर्कै हुन्छ कि माम खान आँटेको छौँ। माम भोक लाग्दैछ।
कति बजे हेर्नु,
कति बज्यो पख्नु न, म अझै जुम गरिदिन्छु। यी 12:30।
12:30 हुन आँट्यो यतिखेर। अझै दुईवटा ब्ल्याङ्केट बाँकी नै छ।
अनि ब्ल्याङ्केट हेर देखाइदिउँ, यहाँ हेर्नु, यो ब्ल्याङ्केट भनेको सरी यो ब्ल्याङ्केट भनेको होइन अस्तिदेखि नै मैले सोचिराख्दै थिएँ कि धुनलाई, तर के गर्नु म के भन्छ पानी नभएर कि त्यो धारोमा पनि मसिनो पानी आउँछ, अनि त्यो इनारको पानी कहिले आउँछ भनेर मैले पर्खेको थिएँ कि ब्ल्याङ्केट धुनलाई होइन।
अब यो ब्ल्याङ्केट चाहिँ पम्प सिटमा लगेर पखाल्नु, तर पम्प सिटमा पानी छ कि
अनि पम्प सेट के फेरि चालु गर्नलाई कस्तो झ्याउ हुन्छ होइन, खुले त अहिले खुलेको नि, पहिले त खुलेको थिएन नि, अनि त्यही भएर।
होइन, खुल्लै रहेछ। थिएन, अहिले खुल्लै छ। अब यो भात खाइसकेर भाँडा मोल्ने, त्यस पछाडि यसलाई धुने अनि लगेर पम्प सिटमा पखाल्ने। म हाम्रो पम्प सिट पनि देखाइदिन्छु, खेत पनि देखाइदिन्छु ल अहिले अब भात खाइसकेर।
तर तपाईँलाई होइन थोत्रे फालम कहिले आउँछ होला म सोचेर बसिरहेको छु।
किन बे गर्नु लाग्यो?
होइन होइन,
ए साथीहरू, हाम्रो रुबीले चाहिँ त्यो बाटोमा हिँड्छ नि, पर्ख पर्ख मायालु म पनि त आम्ला भन्ने गीत छैन, बजाउँदै हिँड्छ नि, हो त्यसमा बिहा गर्ने अरे जहिले पर्ख पर्ख मायालु भन्दै आउँछ, म पर्खिराखेको छु कहिले लिनै आउँदैन भन्नुहुन्छ कि रुबीले होइन। अनि अब चाहिँ म बाटोमा देखेपछि बोलाउनु पऱ्यो क्या, जहिले पर्ख पर्ख मायालु मात्रै भन्नुहुन्छ भैया, म मेरो नाम त पर्खिरहेको छु, तपाईँ लिनै आउनुहुन्न अरे, मलाई कम्प्लेन गर्दै हुनुहुन्थ्यो भन्नु पऱ्यो, केही छैन। तपाईँहरूले पनि त्यता आउँदै भेट्नु भने चाहिँ यता पठाइदिनु है, यता हाम्रो घरतिर त्यहाँ फल्नाको ठाउँमा जानु, त्यहाँ एउटा बहिनी छ भनेर पठाइदिनु ल।
होइन साथीहरू, यस्तो भयो कि लास्टै गर्मी छ कि यो झापामा होइन, झापामा लास्टै गर्मी छ, गर्मी यस्तो गर्मी छ कि म पुरै नै बयान गर्न सक्दिनँ। अनि त्यही भएर मैले के सोचेको छु साथीहरू, मैले यो सोचेको छु कि अब गर्मीभरि जानु पर्यो मुस्ताङतिर घुम्नु पर्यो कि, अनि मुस्ताङ घुम्नु पर्यो।
ए जानु जानु जानु, अहिले जानु।
अनि मुस्ताङ घुम्ने लागि त यो त चाहिन्छ हो कि होइन? अब यो कति चाहिन्छ भन्यो भने त सानोतिनो त चाहिँदैन, 1-2 हजारमा त मुस्ताङ त घुमिँदैन, यहाँ जब झापा नै घुमिँदैन, दमक नै घुमिँदैन, 1-2 हजारमा त मुस्ताङ त कहाँ घुमिन्छ हो कि होइन? अनि सो मैले के सोचेको थिएँ, यसो त्यो थोत्रे फलाम आउँछ नि, त्यो थोत्रे फलामसँग भाउजूलाई पठाइदिनु पर्यो कि साटो
साट्ने मलाई साट्ने ए हुन्छ, अब दाइको मन्जुरी छ भने त साट्नु, म त जानु म पनि मन पर्ख पर्ख मायालु भन्ने अर्को भैया साइकल लिएर पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झ्यालो समाएर सँगै भागौँला भन्दै म पनि अनि आउँछु, अनि तपाईँलाई पनि लिएर जान्छु।
साट्ने, यसो 60 50 60 हजार आमामा।
त्यही गर्नु ल। अब
ल ल, त्यस्तै अब गर्नु पर्ला ल
भात खाउँ साथीहरू, अब भात खाएर म यो ब्ल्याङ्केट उ गर्ने बेलामा अनि भेट्छु तपाईँहरूलाई।
ल।
अब चाहिँ खाना पनि खाइसक्यौँ, भाँडा पनि मोलिसक्यौँ साथीहरू, लुगा त धोइसकेको थियो, अब बाँकी ब्ल्याङ्केटको हो। सो ब्ल्याङ्केट चाहिँ यहाँनिर मिच्दै हुनुहुन्छ रुबीले, हाम्रो पम्प सिट चाहिँ यता हो नि त। मेरो बिजोग हरि बिजोग छ, हरि बिजोग। आमामा ब्ल्याङ्केट त लास्टै मैला भएको छ है।
अनि मलाई अस्तिदेखि न कति दिनदेखि भन्दै थियो धुन मन छ मन छ।
अब कति सफा हुने भयो
यसो के ब्ल्याङ्केटहरू नि धुनलाई त मन गर्छ तर टाइम हुँदैन, टाइम पनि कुरा पानी।
यो। टाइम हुँदैन अनि अर्को कुरो पानी पनि हुँदैन अथवा त। तर यो अहिले चाहिँ पम्प सिट खोलिराख्नुपर्छ नि त, किनभने अब यहाँ पानी लगाउँदै हुन्छ खेतमा, यहाँ हेर्न सक्नुहुन्छ हौ, उहाँ परको खेतमा पानी लगाउँदैछौँ नि त, पाइपबाट यहाँबाट जान्छ।
अनि यही मौकामा चौका
अनि यो खेतमा अब लगाउनको लागि यो पाइप खोल्नुपर्छ क्या, अनि लुगा पनि पखाल्यो अनि खेतमा पानी पनि गयो। त्यसो गर्दाखेरि हुन्छ। अब यहाँ जोतेर चाहिँ अनि रोप्नु पर्ने छ नि त, 1 बजिसक्यो।
कति बजे थाहा छ तपाईँलाई? 1:30 भइसक्यो।
अन्त नि छिटो गरेर एकछिन आराम गर्नुपर्छ क्या, मर्ने बेला अब गर्मीले टाउको पनि त्यस्तै दुखिरहेको छ गर्मीले। अब यदि लुगा धोइसकेर सुत्ने 1-2 घन्टा ड्याम्म सुत्ने, यस्तो गलियो, लास्टै गलिएको छ।
मैला हेर्नु न कति धेरै। आमा
यहाँ धान रोपेपछि झन् कति राम्रो पो देखिन्छ त्यो त, हरियाली कस्तो राम्रो देखिन्छ यहाँनिर हाम्रो।
त्यो कुल्चिसकेको छु
तर जे होस् आज आकाश एकदम राम्रो छ कि, सफा भएको छ। यसलाई कुल्चिसकेको, यसमा त्यति मैला थिएन नि त, हो त्यो चाहिँ धेरै मैला।
होइन, त्यो पातलो छ क्या, त्यसलाई जहिले पनि धुँदा हुन्छ, यही हुन्छ क्या वर्षमा एकचोटि।
लास्ट गर्मी छ साथीहरू। अब यो मोबाइल राखेर आउँछु म, अनि त्यस पछाडि यो पाइप खोलेर अनि पखाल्ने। मोबाइल राखेर भन्दा नि अब यो पाइप खोल्नुको लागि पहिला निभाउनु पऱ्यो नि त। निभाउने चाहिँ यहाँ छ हाम्रो गुवालीमा। यो मुसी चाहिँ हेर्नु न, म सँगसँगै हिँडेको हिँडै गर्नुपर्छ, हिँडेको हिँडै। मुसीले पनि मलाई छोड्दिनँ पुच्छर, रुबीलाई पनि छोड्दिनँ, मलाई पनि छोड्दिनँ, जता गयो त्यतै आक्वाई गर्छे। अब यो पाइप बाँधेको छ, अब यो पाइप खोल्नु पऱ्यो। यो पाइप खोलेर अनि त्यस पछाडि चाहिँ हरङ रङ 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 पानी आउँछ। अनि चाहिँ लास्टै म त अहिलेसम्म नुहाउँछु, अहिले यो घाममा नुहाउँदिनँ, सबै घमौरा निस्किन्छ भरेभरेतिर नुहाउनु, बेलुकातिर, किनभने नि यो घाममा नुहायो भने सब घमौरा निस्किन्छ है साथीहरू।
यही नुहाउनु पनि पर्छ हौ, चिसो हुने।
घाममा नुहाएर घमौरा निस्किन्छ, त्यही भएर घाममा नुहाउनु हुँदैन। हेर नानी बाबु होइन, अब कनसँगले भरे अलिक घाम ओइलाएर घाम कम भयो भने नुहाउनु भयो। त्यसै त मेरो जिउभरि सबै घमौरा निस्केको छ नि त, त्यही भएर हो। गाह्रो छ नि यो गाइस। पानी आयो ल,
पानी आयो, पानी आयो, पानी आयो।
मजाले आयो पानी। अब अहिले त्यो मजाले पखालिन्छ पनि, अब दुईजना चाहिन्छ कि पखाल्नलाई। म मोबाइल राखेर आएँ ल। सो गाइस अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यहाँ हेर्नु न हाम्रो चारो के हो पारा, ठिक छ साथीहरू। एकछिन सुती ओरी उठ्यो, 2 घन्टा जति रेस्ट गरेर यस्तो यो खुट्टाहरू दुखेछ, त्यो ठुलो ब्ल्याङ्केट उचाल्नु हुँदा त यस्तो यो हातहरू त आम्मामा पुरा दुखेछ क्या। अनि फेरि हेर्नु न यहाँ खाइदेऊ खाइदेऊ कुमारीहरूको पारा यस्तो छ, अन्डा खाने, डाइट ल्याउने, अनि जिउ पनि यता दुखो भन्ने उता दुखो भन्ने, फेरि जसको चाहिँ काम छैन त्यसको चाहिँ जिउ दुखे दुखे गर्दो रहेछ।
मेरो कम्मर उठेर ओ
छैन भेटेको।
भेट्छ।
हामी बिहानभरि काम गर्नेको चाहिँ जिउ दुखेको छैन, ढाड पनि दुखेको छैन, खुट्टा पनि दुखेको छैन। तपाईँको चाहिँ अहिले उठेर यहाँ खाजा मात्रै खाँदै हुन्छ, जिउ सिउ सबै दुखिसक्यो। बाबा र छोरा चाहिँ अन्डा खाने भन्नुभयो, अन्डा पनि बनाइदिएँ। अब यो चाउचाउ साट्नु पऱ्यो साथीहरू, यो चाउचाउ पिरो खोर्सानी प्याज अलिकति लगाएर टक्कसँगले मोलमाल पारेर साट्नु पऱ्यो। अनि खाजा यही हो, यही खानु पऱ्यो। अनि त्यस पछाडि अब खाना पकाउने संस्कार पनि गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो। अनि एकछिन बेलुका बेलुकातिर बाहिर निस्किन्छ, अनि निस्किनु पऱ्यो। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। के कसो बुढो छोरो, कस्तो भयो? मिठो भयो? मिठो भयो? आज तिम्रो त स्कुलमा खाजा पनि अन्डा बिहान, अहिले पनि अन्डा, अन्डै अन्डा।
अब चाहिँ हामीले चाउचाउ लिएर पनि चाउचाउ पकाउन थालिसक्यौँ। ए बनाउन साट्न
चाउचाउ पकाएको होइन हौ नानी। अब चाउचाउ आयो रे हो, चाउचाउ आयो, चाउचाउ खाने जति को को हुन्छ आउनु चाहिँ आउनु चाउचाउ खान।
अलिक मजाले मोल्नु
हाम्रो घरमा आज चाउचाउको पार्टी हुँदैछ। यसो चिरिप्प पारेर लिलिप्प पारेर प्याट्ट पड्काएर चाउचाउ खाने हो। चाउचाउ खुवाएर बुढीलाई पखाउने हो, फकाउने हो, होइन बुढी?
हो बुढा, सबै त्यो बुढीले रेडी पारिदिने, सबै त्यो बुढीले काटेर गर्ने, तिमीलाई हल्लाउँदैमा अनि बुढीलाई फकाउने। यस्तो हुन्छ।
चाउचाउ खाएर बुढीलाई फकाउने हो अनि त्यस पछाडि हामी घुम्न जाने हो।
अब मान्छे तपाईँ अब
ओए रुबी, समाचार नसुन न तिमी चाहिँ फेरि। कस्तो खालको मान्छे यार, समाचार सुनेर बसिरहेको छ।
आयुषलाई,
यहाँ आएर बरु दाइकोलाई सपोर्ट गर।
यहाँ रुबीलाई
के साह्रो हौ?
20,000 आएको छ, अलिकति भाउ खाएर बाहिर बस्नु पर्छ है।
के अरे यहाँ आएर भन त।
20,000 रुपियाँ आएको छ, अलिकति भाउ खाएर बाहिर बस्नु पर्दैन अरे।
हाम्रो साथीहरू, हाम्रो रुबीलाई हाम्रो एकजना प्यारो हाम्रो सब्सक्राइबरले 20,000 पठाइदिनु भएको थियो रहेछ रुबीलाई।
के भयो?
मेरो भनेर मैले खोर्सानी हालेको छु त्यहाँ।
ए रुबीलाई
अझै हाल्दैन न मलाई त
खोर्सानी हालेको छु त्यहाँ भन्छु।
अन्त यहाँ खोर्सानी नछानेर हालिदिनु न छोरोलाई।
लु हाल त, मैले जानिनँ।
भाग लाउन भन्दा मुखतिर लाउनु हतार छ। अघि त्यो एक प्याकेट पनि खाइसकेर बाउ छोरालाई त थोरै थोरै दिँदा नि हुन्छ।
धेरै धेरै।
यो रुबीलाई राम्रो पऱ्यो थाहा छ। अनि
अलिक दिनु
20,000 पठाइदिनु भएको रहेछ एकजना हाम्रो सब्सक्राइबरले होइन। हुन चाहिँ त्यो
पार्टी खाने त अब एक दुई दिनमा त्यही पैसाले।
एक दुई दिनमा हामी पार्टी खाने प्लानिङमा छौँ। अब हुन त उसलाई पठाइदिएको पैसा हामीले लोभ गर्नु पनि मिल्दैन, तर त्यो आइदेखि यिनको नाक बढेर आमामामामामा के बिजी नाक बढेको बहिनी तिम्रो त,
म तँलाई छुवायो हौ।
तिमी के भन्छौ त भन न।
Thank you so much जसले पनि पठाइदिनु भएकोमा पठाइदिनु।
नाम चाहिँ नखुलाउने होइन हामी, किनभने नाम नखोल्नु है भन्नुभएको छ, भिडियोमा नखोल्नु भन्नुभएको छ, रियलमा हामीलाई थाहा छ।
तपाईँ आउनु भएन?
अनि कसरी अगाउनु भयो यहाँ लिएर?
ए
मिठो मिठो कुरा चाहिँ नगर नानी, नानी नगर बाबा, भए जति चाहिँ जम्मै आयुषले लगेछ।
सबै सबै चोर्यो।
अनि रुबी त बोलचालै छैन, रुबीको त नाक पनि यत्रो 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 यत्रो, मेरो घुँडा जत्रो, यो कुइनो जत्रो, यो हात जत्रो। खोले त हुँदैन, कस्तो खानु मन लाग्छ।
पकाउनको लागि होला, पकाउनको लागि होला भन्ने जस्तो लाग्यो कि।
पकाएको खायो भने त्यस्तो मिठो स्वाद आउँदैन हौ रुबिन।
काँचो चाउचाउको बेस्ट लाग्छ।
सादा खाँदा दामी हुन्छ क्या।
यसलाई मैले एक प्याकेट दिएँ तर पनि अब खुसी भएन जिन्दगी।
बिरालोले सुद्धै हेपेको छ यार मलाई त।
तपाईँको त पेटमा अन्डा चाउचाउ सबै मिस भयो है। लास्टै गर्मी छ हौ भित्र।
हुन्छ साथीहरू, अब खान्छौँ ल आरामले, अनि भेट्छौँ।